भगवान बुद्ध जन्मिने बित्तिकै सात पाइला हिँड्नुभयो।
र सातौँ कदममा रोकेर उहाँले एउटा औँला माथि गरेर एउटा औँला तल गरेर सिंहनाद गर्नुभयो कि म यो संसारबाट ज्येष्ठ हुँ, म यो संसारबाट श्रेष्ठ हुँ, म यो संसारबाट ज्येष्ठ हुँ, यो मेरो अन्तिम जन्म हो। स्वागतको लागि चाहिँ ब्रह्मा र इन्द्र आउनुभयो।
कुनै प्राणीको हिंसा गर्नु हुँदैन, कसैको पनि चोरी चण्डाली गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, जाँड रक्सी खानु हुँदैन।
हामी भगवान गौतम बुद्धको जन्मस्थान लुम्बिनीमा आइपुगेका छौँ। यतिखेर रातिको समयमा हामी चाहिँ घुम्ने तर्खरमा छौँ।
एउटा सानो एउटा मूर्ति जस्तो चाहिँ स्ट्याचु देखाउन चाहन्छौँ। यो चाहिँ पिपलको बोटमुनि चाहिँ गौतम बुद्धको आमा मायादेवीले चाहिँ बसेको एउटा रेस्ट विश्राम गरेको चाहिँ एउटा चाहिँ विश्राम स्थल रहेको छ। यहाँहरू देख्न सक्नुहुन्छ माथि। दर्शकवृन्दहरू, यहाँहरूलाई अहिले यति बेला हामी गौतम बुद्धको जन्मस्थल लुम्बिनी नजिक आएका छौँ। हामी थोरै केही अगाडि चाहिँ एउटा हाम्रो घुम्नै पर्ने स्थान लुम्बिनीको चाहिँ गौतम बुद्ध जन्मेको ठाउँमा अवलोकन गरेर आएका छौँ। त्यहाँ चाहिँ क्यामेराको चाहिँ एउटा चाहिँ निषेधको कारणले चाहिँ हामी त्यहाँको तस्बिरहरू कैद गर्न नपाए तापनि केही अगाडि आइसकेपछि हामीले एउटा पिपलको बोटमुनि मायादेवीले विश्राम गरेको स्थानमा आएर चाहिँ यहाँहरूलाई चाहिँ हाम्रो लाइभ कार्यक्रम अर्थात् चाहिँ हामीले यो तस्बिरहरू चाहिँ कैद गरेका छौँ। यो लुम्बिनीमा जे जति एउटा पौराणिक कालदेखि देखाउनु पर्ने अथवा चाहिँ दर्शकहरूले हेर्नुपर्ने र जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ हामीले देखाउँदै आइरहेका छौँ। केही अगाडि चाहिँ हामीले गौतम बुद्ध जन्मेको ठाउँको अवलोकन गरिसकेपछि मायादेवीले विश्राम गरेको चाहिँ एउटा स्थलको क्यामेरामा कैद गरिरहेका छौँ। र अब हामी यहाँहरूलाई यसै गरी नै अन्य एउटा पौराणिक कालदेखि एउटा इतिहास बोकेको एउटा ऐतिहासिक स्थलहरूको चाहिँ अवलोकन गराउनेछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म टिभी जर्नलिस्ट राजकुमार राई। यतिखेर हामी पूर्वी नेपालबाट यात्रा गर्दै पश्चिमी क्षेत्रको हामी यो तराई प्रदेशमा पर्ने हामी भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी परिसरभित्र आइपुगेका छौँ, जहाँ गौतम बुद्ध जन्मनुभन्दा अगाडि उहाँको ममतामय आमा सत्यदेवीले चाहिँ यहाँ विश्राम लिएको यो भन्ने एउटा विश्वास पनि लिइन्छ, जहाँ पिपलका एउटा विश्राम लिएको हामी यो चौतारी देख्न सक्छौँ। यहाँ साधु भिक्षुहरू पनि मेरो आमुने सामुन्ने बसिरहेका छन्। यहाँ गौतम बुद्धका ममतामय आमा मायादेवीले चाहिँ गौतम बुद्ध जन्मनुभन्दा अगाडि कसरी कि विश्रान्ति लिए, यहाँ कसरी के के गौतम बुद्धले के के गरे जन्मिसके पछाडि यो विषयमा म यहाँका भिक्षुहरूसँग म प्रत्यक्ष प्रसङ्ग जोड्न चाहन्छु। म उहाँलाई दर्शकवृन्द स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम भन्ते विवेकानन्द हो।
विवेकानन्दजी, तपाईँ यहाँको एउटा भिक्षु हुनुहुन्छ, एउटा पुजारी पनि हुनुहुन्छ। गौतम बुद्धको एउटा इतिहास भनिदिनुहोस् न।
हजुर, यहाँ चाहिँ तथागत भगवान बुद्ध बोधिसत्व सिद्धार्थको रूपमा जन्मिनु भएको थियो। भनिन्छ लुम्बिनीमा महामाया देवी कपिलवस्तुदेखि आफ्नो माइत देवदह जाने बेलामा चाहिँ लुम्बिनी सालवनमा चाहिँ आएर विश्राम गर्नुभयो। विश्राम गर्दै गर्दा उहाँलाई चाहिँ व्यथा लाएर सालको हाँगा चाहिँ समात्नुभयो। तथागत भगवान बुद्ध बोधिसत्व सिद्धार्थको रूपमा चाहिँ जन्मिनुभयो। के भनिन्छ भन्दाखेरि भगवान बुद्ध जन्मिने बित्तिकै सात पाइला हिँड्नुभयो र उहाँले सिंहनाद तीन शब्द चाहिँ सिंहनाद गर्नुभयो। अग्गो हमस्मि लोकस, म यो संसारमा सबभन्दा अग्रिय हुनेछु। ज्येष्ठो हमस्मि लोकस, म यो संसारमा सबभन्दा ज्येष्ठ हुनेछु। श्रेष्ठो हमस्मि लोकस, म यो संसारमा सबभन्दा श्रेष्ठ हुनेछु। अयम अन्तिमा मे जाति नत्थिदाने पुनः भवति भनेर उहाँले चाहिँ सिंहनाद गर्नुभयो औँला ठाडो गरेर। अनि चक्रवालका देवताहरूले चाहिँ फुल वर्षाउन थाले। तलदेखि चाहिँ दुई किसिमको पानी आयो, उहाँलाई चाहिँ स्नान गराइयो। त्यो पोखरी चाहिँ यसलाई चाहिँ सिद्धार्थ कुण्ड भनेर भनिन्छ। यो चाहिँ यहाँको विशेषता नै हो।
दर्शकवृन्द, हामी रातको प्रहरमा छौँ। यहाँले भनिसक्नु भएको छ यहाँ चाहिँ गौतम बुद्धले यहाँ स्नान गरेको पोखरी भनी उहाँले अङ्कित गर्नुभएको छ, देखाउनु भएको छ, तर हामी यो अहिले देखाउन सक्दैनौँ, रातको प्रहर छ। पक्कै पनि साँच्चीकै शान्तिका अग्रदूत गौतम बुद्धले विश्वमा शान्ति छरेको सन्देश छरेको हामीले ठाउँ ठाउँमा, गाउँ गाउँमा, विभिन्न देश देशमा हामीले छरेको यो सन्देशहरू हामीले फुकेका, विपुल फुकेका यो हामी यो सुनेका छौँ। पक्कै पनि आज हामी पनि सोध्दै खोज्दै हामीले पनि यात्रा गर्दै यो ठाउँमा आइपुग्दा हामी आफैले आफैले भाग्यमानी ठानेका छौँ। यसै प्रसङ्गमा यतिखेर फेरि अर्को भिक्षु पनि हुनुहुन्छ, मेरो दाहिनेपट्टि हुनुहुन्छ, म उहाँसँग प्रसङ्ग जोड्न चाहन्छु। हजुर नमस्ते।
सुखी हो तो दीर्घायु।
हजुर, यहाँको शुभ नाम?
धम्मसिद्धि भन्ते।
घमन सिद्धि भन्ते। गौतम बुद्ध कसरी जन्मे एउटा इतिहास यहाँले पनि थाहा छ, पक्कै पनि दर्शकवृन्दलाई बताइदिनुहोस् न।
भगवान बुद्धको बेलामा समयमा यो चाहिँ एउटा फुलबारी थियो। भगवान बुद्धले आमाको पेटमा 10 महिनासम्म हुनुहुन्थ्यो। त्यहाँबाट कपिलवस्तुबाट देवदाहनगर जाँदाखेरि यो चाहिँ एउटा फुलबारी थियो, यहाँ आउनुभयो। 10 महिना पुगेपछि ठिक्कै भगवान बुद्धले त्यो मन्दिरको भित्र जन्म लिनुभयो। जन्म लिएपछि उहाँले आफ्नो मामाको घर नगएर फेरि आफ्नो बुवाको राजधानीमा कपिलवस्तुमा जानुभयो। भगवान बुद्धले परिनिर्वाण हुनुभएको पछि राजा धर्माशोकले यहाँ आएर भगवान बुद्धको जन्मस्थान यही हो र यहाँ भगवान बुद्धले जन्म लिनुभएछ। अरू यो सबै कुराहरू मोग्गलीपुत्त तिस आराध भन्तेसँग सोधेर राम्रोसँग उहाँले वन्दनामान गर्नुभयो। अरू चिन्ह पनि राखिदिनु भयो, अशोक पिलर र त्यो मार्कन स्टोन। अरू धेरै विहारहरू, भिक्षुहरूको लागि कोठाहरू, उपोषतागार, शालाहरू बनाउनु भयो। आजसम्म उहाँको त्यो सबै बनाएको कुराहरू चाहिँ हेर्न पाइन्छ, तर त्यो सबै भस्म भएको छ, नटभूमि मात्रै हेर्न पाइन्छ। यस्तो स्थान जन्मभूमि धेरै महत्त्वपूर्ण छ, धेरै महानुभाव सम्पन्न छ। हामीले यहाँ आएर राम्रोसँग वन्दनामान गर्नुपर्छ। वन्दनामान गर्छौँ भने राम्रोसँग मात्रै त्यो पुण्य शक्ति हामीलाई प्राप्त हुन्छ, फाइदा उठाए जस्तै हुन्छ। त्यस्तै आएर हेरेर फोटो खिचेर गएर केही फाइदा छैन। राम्रोसँग यसको बारेमा जानेर सम्झेर भगवान बुद्धको गुण याद गरेर वन्दनामान गर्नुपर्छ। वन्दनामान गर्छौँ मात्रै फाइदा हुन्छ, लाभीलाई हामीलाई हुन्छ।
हजुर, धन्यवाद यहाँलाई अमूल्य विचारको लागि। पक्कै पनि दर्शकवृन्द, भगवान गौतम बुद्धले भनेका थिए र दिव्य उपदेशमा उहाँले सधैँ झुटो नबोल, साँचो बोल, हत्या हिंसा नगर, सधैँ शान्ति आउने कुरा गर भनेर भनेका थिए। हामी यो सुनेका थियौँ। यहाँ भिक्षुजीले भन्नुभएको छ यो ठाउँमा आएर फोटो खिचेर मात्र शान्ति हुँदैन, यहाँ चाहिँ तन मनदेखि नै हृदयदेखि नै शान्ति को भावनाले आउनुपर्छ, यहाँ चाहिँ साँच्चै मनदेखि नै जप्नुपर्छ भन्नुभएको छ। यो पक्कै पनि हामीले सुनेका छौँ। यो भगवान गौतम बुद्धको जन्मथलो हेर्नका लागि, यो यात्रा गर्नका लागि देश विदेशका समुद्र पारीका अतिथिहरू, मन्त्री, राजा महाराजा समेत यो ठाउँमा आउने गर्दछन्। दर्शकवृन्द, एकदमै यो शान्त ठाउँ, यो गौतम बुद्धले जन्म लिएको यहाँ तपोभूमि, ज्ञानभूमि। हामी नेपाली कति गौरवान्वित छौँ, कति हामी खुसियाली छौँ। साँच्चीकै गौतम बुद्धको जन्मथलो भृकुटी र सीताको यहाँ ज्ञानभूमि, तपोभूमि, यो ठाउँमा हामी जन्म पाउनु भनेको एउटा भाग्यमानी हो। त्यसै पनि विश्वको सर्वोच्च शिखर सगरमाथा पनि हाम्रै नेपालमा नै छ। यो हामी प्रसङ्ग जोड्दै फेरि म यस गौतम बुद्धको म इतिहासतर्फ नै म लम्कन चाहन्छु। या अर्को भिक्षु हुनुहुन्छ मेरो भाइपति, उहाँसँग पनि कुरा गर्न चाहन्छु। हजुर नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, ओमकार पाण्डे।
ओमकार पाण्डेजी, तपाईँ यो भगवान गौतम बुद्धको जन्मथलो आँगनमा आज रहनुहुन्छ, एउटा भिक्षुको रूपमा यहाँ रहनु भएको छ। के तपाईँले के थाहा छ भगवान गौतम बुद्धको जन्म कसरी भयो, इतिहास के छ, दर्शकबिनलाई बताइदिनुहोस् न।
मायादेवी आजदेखि 2623 वर्ष पहिला लुम्बिनी अन्तर्गत चाहिँ दुईवटा राज थियो। एउटा राजको नाम चाहिँ कपिलवस्तु तिलौराकोट चाहिँ राजा सिद्धोदनको राजदरबार र एउटा राजको नाम चाहिँ रामग्राम देउदा मायादेवीको माइके। पहिलाको चलन यस्तो थियो, पहिलो बच्चा जन्माउनको लागि चाहिँ माइके जाँदा क्रममा चाहिँ मायादेवी आफ्नो माइते जाँदा क्रममा चाहिँ यहाँ मायादेवीले आराम गर्नुभएको एउटा मान्छेको जनविश्वास। त्यसपछि यो सिद्धार्थ कुण्ड पुष्करिणीमा स्नान गर्नुभएको। त्यसपछि 27 पाइला टेकेपछि पूरब र उत्तर कोणमा एउटा सालको रुख थियो, त्यसको झाँगा समातेर चाहिँ सिद्धार्थ कुमार बोधिसत्वलाई चाहिँ मायादेवीले सिद्धार्थ कुमार बोधिसत्वलाई चाहिँ जन्म दिनुभयो। त्यो बेलामा सिद्धार्थ कुमार बोधिसत्वको जन्म भएपछि उहाँले चाहिँ 7 पाइला हिँड्नुभयो र 7वटा कमलको फुल आयो र सातौँ कदममा रोकेर उहाँले एउटा औँला माथि गरेर एउटा औँला तल गरेर सिंहनाद गर्नुभयो कि म यो संसारबाट ज्येष्ठ हुँ, म यो संसारबाट श्रेष्ठ हुँ, म यो संसारबाट ज्येष्ठ हुँ, यो मेरो अन्तिम जन्म हो, अब म जन्म लिनेवाला छैन। अब्बो हमस्मि ओकासा, ज्येष्ठो हमस्मि ओकासा, श्रेष्ठो हमस्मि ओकासा, यन्तिमा जाति नक्तदान पुनः। उहाँको लागि भनिन्छ स्वागतको लागि चाहिँ ब्रह्मा र इन्द्र आउनुभयो र जति नै चक्रवालका देवताहरू थिए फुलका बारिस गर्न थाले। त्यसपछि मायादेवीले चाहिँ आफ्नो हातमा लिएर चाहिँ यो तालाबमा यो सिद्धार्थ कुण्ड पुष्करिणीमा स्नान गराउनु भयो। यसको भित्र चाहिँ दुईवटा इनार छ, एउटा इनारबाट तातो पानी आयो, एउटा इनारबाट चिसो पानी आयो। दुइटैलाई चाहिँ मिक्स गरेर चाहिँ मायादेवीले सिद्धार्थ कुमार बोधिसत्वलाई चाहिँ स्नान गराउनु भयो। त्यसपछि सिद्धार्थ कुमार बोधिसत्वका आमा मायादेवी नगएर माइके उहाँ चाहिँ कपिलवस्तु तिलौराकोट जानुभयो। कपिलवस्तु तिलौराकोट गएपछि बुद्ध भगवान्ले चाहिँ बोधगयामा तपस्या गर्नुभयो, सारनाथमा उपदेश दिनुभयो। कुशीनगरमा महापरिनिर्वाण भएपछि सम्राट अशोक चाहिँ आफ्नो विश्व राजकालको विषयको लागि लुम्बिनी सालवनमा आउनुभयो। यही नै ठाउँमा बुद्ध भगवानको जन्म भएको भनेर अशोका स्तम्भमा गाड्नुभयो र अशोका स्तम्भमा लेख्नुभयो कि म आफ्नो विश्व राजकालको विषयको लागि लुम्बिनी सालवनमा आउनुभयो, बुद्ध जन्मस्थली यही हो भनेर उहाँले अशोका स्तम्भ गाड्नुभयो र मोनास्ट्री जोन र स्तूपहरूको निर्माण गर्नुभएको सम्राट अशोकले।
हामीले गौतम बुद्धका अहिलेसम्म तपाईँहरू तिनजना यहाँ भिक्षुहरू हुनुहुन्छ, यहाँले इतिहास भन्नुभएको छ, बताउनु भयो। समुद्र पारीका अथवा हाम्रो देश नेपालकै कुना ठाउँबाट पनि यहाँ भ्रमणमा आउनेहरू हुन्छन् पर्यटकहरू, उहाँले आउँदाखेरि अपनाउनु पर्ने नीति नियम चाहिँ के होला, यो पनि भनिदिनुहोस् न।
यहाँ विश्वका मान्छे आउँछन्, यो विश्वको मुटु हो र यहाँ विश्वको मान्छे आउनु पर्यो र पूजाआजा गरे वन्दना मान गर्नुपर्छ र यो विश्व शान्तिमा एउटा लुम्बिनी चाहिँ विश्वको मुटु हो भनेर सम्झना मान गरेर पूजाआजा गरेर विश्वको शान्तिको लागि श्रद्धालुहरू आउनुहुन्छ र विश्वको शान्तिको कामना गर्छन्।
कामना त सँगसँगै गर्छन् र पर्यटक आउँदाखेरि कुनै अब यहाँ नीति नियम होला नि, यो गर्नुहुन्छ यो हुँदैन, यहाँ के के फोटो खिच्नु पनि हुन्छ हुँदैन भन्ने पनि होला, यो त्यो नीति नियम होला, त्यसको विषयमा भनिदिनुहोस् न।
मायादेवीभित्र चाहिँ फोटो खिच्न पाउँदैन, बाहिर चाहिँ खिच्न पाउँछ।
बाहिर कम्पाउन्डभित्र चाहिँ पाइन्छ।
कम्पाउन्डभित्र, मायादेवीभित्र पाउन्न, यो कम्पाउन्डभित्र पाउँछ।
दर्शकवृन्द, हामी भगवान गौतम बुद्धको हामी यो परिदृश्य पनि देखाइरहेका छौँ र इतिहास हामी यहाँ सुनिरहेका छौँ यहाँ भिक्षुज्यूहरूबाट। र यहाँ चाहिँ समुद्र पारीका र हाम्रो देश नेपालका नै ठाउँ विभिन्न ठाउँका भ्रमण आउने पर्यटकहरू यहाँ आउँदा चाहिँ के के नीति नियम अपनाउनु पर्छ र के के गर्नुहुन्छ के के हुँदैन भन्ने विषयमा यहाँले प्रश्न पारिसक्नु भएको छ। जहाँ गौतम बुद्ध जन्मे जुन ठाउँमा चाहिँ भित्र छ त्यहाँ चाहिँ फोटो खिच्नु र भिडियो खिच्न चाहिँ यहाँ सख्त यहाँ मनाइ गरिएको रहेछ, निषेध गरिएको रहेछ। र अहिले हामी जुन कम्पाउन्डभन्दा बाहिर छौँ, जुन चाहिँ मायादेवीले विश्राम लिएको एउटा हामी यो एउटा रुख देख्छौँ, यो रुखको एउटा बोटमा उहाँले चाहिँ यहाँ आफ्नो थकाइ मेटेको रहेछ, यहाँ विश्राम लिएको रहेछ। यो हामी चौतारीमा छौँ र भिक्षुहरूसँग हामी प्रत्यक्ष यहाँ कुराकानी गरिरहेका छौँ। हामी पनि आशा गर्छौँ पक्कै पनि तपाईँ यो जहाँ शान्तिको अग्रदूत गौतम बुद्ध जन्मे जुन ठाउँमा आउनुहोस्, एकचोटि भ्रमण गर्नुहोस् र यहाँको परिदृश्य पनि हेर्नुहोस् र यहाँ गौतम बुद्धले त्याग तपस्या गरी यहाँ ज्ञान आर्जन गरेको यो ठाउँलाई चाहिँ अवलोकन गर्नुहोस्। हामी पनि यो यहाँले आग्रह गर्छौँ पक्कै पनि। लगभग फेरि म अन्तिममा कुराकानीको अन्तिममा छौँ, हामी लगभग अन्तिम चरणमा छौँ। भिक्षुज्यू, यहाँले भनिदिनुहोस् न, अब मैले कतै सोध्नु बिर्सेको अथवा यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ, यो चाहिँ यो मिडिया मार्फत भन्नु पाए हुन्थ्यो अथवा यो आम जनमानसमा पर्यटक मास विभिन्न देश विदेशमा चाहिँ यो सन्देश फैलाउन पाए हुन्थ्यो भने भन्न सक्नुहुन्छ यहाँले।
भगवान बुद्धको सन्देश चाहिँ पञ्चशील चाहिँ संसारभरि फैलियोस् र हाम्रो देशका जनता र हाम्रा देशका जे जति दिदीबहिनी दाजुभाइहरू छन् उहाँहरूले चाहिँ पञ्चशील अपनाउन्, जुन भगवान बुद्धले दिनुभएको थियो। पञ्चशीलमा चाहिँ 5वटा शील दिनुभएको थियो। पहिलो शील पानातिपाता वेरमणि शिक्षापदं समाधियामि, कुनै प्राणीको हिंसा गर्नु हुँदैन। दोस्रो शील चाहिँ अदिन्नदान वेरमणि, कसैको पनि चोरी चण्डाली गर्नु हुँदैन। तेस्रो शील चाहिँ कामेषु मिथ्याचारा वेरमणि, बेविचार गर्नु हुँदैन। चौथो शील मुसावादा वेरमणि, झुट बोल्नु हुँदैन। पाँचौँ शील चाहिँ सुरामेर मज्जपमादट्ठाना, जाँड रक्सी खानु हुँदैन भन्ने सन्देश चाहिँ भगवान बुद्धले चाहिँ गृहस्थहरूको लागि दिनुभएको थियो। यो पञ्चशील हाम्रा देशका मान्छे र दिदीबहिनीहरूले चाहिँ अपनाउन् भन्ने मैले कामना गर्दछु।
यहाँको विचार के छ? अन्तिममा मैले कतै सोध्नु बिर्सेको अथवा हामी जाँदा जाँदै चाहिँ यो कुरा मैले भन्न बिर्सेछु अथवा यो कुरा भन्न पाए हुन्थ्यो, के छ यहाँको?
देशमा शान्ति।
यो चाहिँ पुण्यभूमि चाहिँ धेरै महत्त्वपूर्ण पुण्यभूमि हो। बुद्धिस्टमा चारवटा वन्दनामान गर्ने त्यो जग्गा छ। त्यो मध्ये पहिला लुम्बिनी नै हो, भगवान बुद्धको जन्मस्थल नै हो। यो चार जग्गा राम्रोसँग वन्दनामान गर्छ भने संवेगनीय भएर देवतालोकमा मरेर जान्छन् भनेर भगवान बुद्ध नै आफ्नो मुखबाट भन्नुभएको छ। त्यसैले त्यो महत्त्वपूर्ण, यहाँको महत्त्वपूर्ण थाहा छ मान्छेहरूलाई, त्यसैले एक एक देशबाट आएर यहाँ वन्दनामान गर्छन्। यो चाहिँ धेरै राम्रोसँग वन्दनामान गर्ने त एउटा ठाउँ हो।
र भगवान बुद्धले जन्म लिँदाखेरि धेरै चमत्कारहरू पनि भएथ्यो, आश्चर्य अद्भुत चिजहरू पनि भएथ्यो। हाम्रो धेरै मान्छेहरूलाई चाहिँ त्यो आश्चर्य अद्भुत चिज चमत्कारहरू थाहा छैन। त्यो सबै जानेर सिकेर वन्दनामान गर्नुहुन्छ भने धेरै राम्रो हुन्छ। अरू यहाँ आएर राम्रोसँग हुनुहुन्छ भने सानो सानो कपडा लगाएर पनि यहाँ आउनुहुन्छ मान्छेहरू, जुत्ता चप्पल पनि लगाएर आउनुहुन्छ। अरू एक एक नगर्ने कामहरू पनि तिनीहरू गर्छन्। यस्तो नगरे भने एउटा बिहार हो, एउटा भगवान बुद्धको जन्मस्थल हो, यो सम्झेर बिहारमा आउने जस्तो आउनुहुन्छ भने, यस्तो हुनुपर्छ भने, त्यस्तो हुनुहुन्छ भने, राम्रोसँग त्यो व्यवहार गर्नुहुन्छ भने त्यो राम्रो हुन्छ। र भगवान बुद्धले चाहिँ भन्नुभएछ सबै पापबाट हटाऊ भनेर, सबै पुण्य काम, कुशल काम, राम्रो काम गरौ, आफ्नो मनलाई जितौ, सफा गरौ। यो सबै भगवान बुद्धहरूको त्यो बुद्ध अनुशासन हो, बुद्ध वचन हो। त्यो सबै गर्नुहुन्छ भने धेरै राम्रो हुन्छ। किनभने संसार त अति भयानक छ। यो संसारबाट मुक्त हुनको लागि नै, परम सुख पाउनको लागि नै भगवान बुद्धहरू जन्म लिनुहुन्छ। यो जीवन राम्रो गर्नको लागि, अर्को जीवन राम्रो गर्नको लागि, दुःखबाट मुक्त हुनको लागि, परम सुख पाउनको लागि नै भगवान बुद्ध जन्म लिएर बाटो बताउनुहुन्छ। त्यही बाटो भगवान बुद्धले बताउनु भएछ। त्यही बाटोमा जानुहुन्छ भने सबै दुःखबाट मुक्त भएर परम सुख पाउनुहुन्छ। त्यही भगवान बुद्धको अर्मुन हो, विशेष हो।
धेरै धेरै धन्यवाद तपाईँ दुवैजना भिक्षुज्यू। यहाँले गौतम बुद्धको एउटा शिष्य भएर यहाँ बस्नु भएको छ र एउटा साँच्चीकै उहाँको जस्तै एउटा शुभ सन्देश यहाँले छर्नु खोज्नु भएको छ। यो हामी पनि कामना गर्छौँ। यो देशका कुना कुना ठाउँ ठाउँमा यो चाहिँ यहाँको यो गौतम बुद्धले छरेका यो शान्तिका अग्रदूतले छरेका यो शान्तिका सन्देश चाहिँ पुग्न सकुन् र यहाँले पनि यो तपस्या गर्दै हुनुहुन्छ, यहाँहरूको पनि यो तपस्या सफल रहोस्, यो हामी कामना गर्छौँ। तपाईँ दुईजना धन्यवाद।
सुखी होतु, धन्यवाद।
सुखी दीघायुको भव, निब्बानस्स पच्चयो होतु।
हजुर दर्शकवृन्द, साँच्चीकै यहाँले भनिसक्नु भएको छ यतिखेर भ्रम नै भ्रम, चोरै चोर, लुटै लुटले भरिएको हाम्रो राष्ट्रमा देशमा चाहिँ यतिखेर भ्रम मचिएको छ, चोरी डकैती बढिएको छ, बलात्कार हत्या हिंसा जस्ता फैलिएको छ। जुन यतिखेर यो गौतम बुद्धको एउटा अपमान भएको छ, यो चाहिँ अब नहोस् यहाँले भन्नुभएको छ। यहाँले चाहिँ सबैजना मान्छे साँचो हुनुपर्छ, सत्य बोल्नुपर्छ भन्नुभएको छ। यो कुरा सत्य साबित हुन सकुन् हामी पनि यही कामना गर्छौँ। हामी विशेष गरी म आज हाम्रो महाकुलुङ गाउँपालिका छेसकाममा जन्मरेका दिलीप दाईलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। सबैले नीति नियम त पालना हुन्छ। यो हामी रातको प्रहरमा यो पोल्टाभित्र आएका छौँ, तर यो गेट बन्द भइसकेको थियो। यति राम्रो सुरक्षाज्यूहरूकोले पनि हामीलाई एउटा मिडियाबाट आएपछि हामीले यो सजिलै ढङ्गले चाहिँ यहाँको रिपोर्ट गरिदिनुहोस् भने हामी यो पोल्टाभित्र प्रवेश गरायो। यसका लागि यहाँका सुरक्षा निकाय र दिलीप दाई लगायतका यो भिक्षुज्यूहरू सम्पूर्ण साधु सन्तहरूलाई म मुरी मुरी हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्तिममा जाँदा जाँदै यतिखेर मेरो बायापट्टि एकजना साधु पनि हुनुहुन्छ, म उहाँसँग बिदा माग्छु। उहाँले के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै, कतै मैले भन्न बिर्सेका, सोध्न बिर्सेका केही छ भने यहाँको भनाइ भनिदिनुहोस् न दर्शकवृन्दहरूलाई।
मेरो उपदेश यही छ, विश्वमा शान्ति छाओस् र हाम्रो नेपालमा पनि एकदम शान्ति छाओस् भनेर कामना छ। बुद्ध भगवानको जुन सिद्धान्त थियो त्यसको पालना गरोस् र विश्व साथै हाम्रो नेपालमा पनि शान्तिहरू फैलियोस्। अहिले अशान्तिहरू धेरै फैलिएको छ हाम्रो देशमा। यो देशमा चाहिँ शान्ति आओस्, शान्ति फैलियोस्, विश्वमा शान्ति फैलियोस्।
धन्यवाद भगवान गौतम बुद्धका शिष्य भिक्षुज्यू, यहाँलाई पनि साँच्चीकै भने जस्तै आम दर्शक वृन्दहरूमा सम्पूर्ण समाजमा चाहिँ साँच्चीकै शान्तिको सन्देश विकुल पुग्न सकुन् हामी पनि यही कामना गर्छौँ। र आज यतिखेर हामी हाम्रो कलाखबर टोली पनि यो भगवान गौतम बुद्धको जन्मस्थल, यो तपोभूमि, यो ज्ञानभूमि, यो आँगनमा आएर आफ्नो पाइला टेक्न पाउँदाखेरि अति नै हर्षित भएका छौँ। तमाम दर्शकवृन्दहरू यो दृश्य पक्कै पनि हेरिदिनु होला।